अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको नयाँ व्यवस्थाले बिल लिने दिने संस्कृतिलाई प्रोत्साहन गर्ने दावी गर्नुभएको छ। उहाँले अब हरेक भ्याट बिल स्वतः लटरी टिकटमा रूपान्तरण हुने र त्यसमार्फत दैनिक रूपमा सर्वसाधारणलाई लखपति बनाउने योजना अघि सारिएको जानकारी दिनुभयो। आइतबार पत्रकार सम्मेलनका क्रममा नेपाल जस्तो विकासोन्मुख मुलुकमा आयकरबाट मात्र ठूलो राजस्व सङ्कलन गर्न कठिन हुने भएकाले उपभोगमा आधारित कर प्रणालीलाई प्राथमिकता दिएको उहाँको भनाइ छ। अर्थमन्त्री वाग्लेले सरकारले निर्माण गर्ने सडक, विद्युत, शान्ति सुरक्षा जस्ता आधारभूत संरचना र सेवाले निजी क्षेत्रको आत्मविश्वास बढाउने दावी गर्दै त्यसबाट निजी लगानी आकर्षित भई आर्थिक गतिविधि विस्तार हुने सरकारको अपेक्षा रहेको बताउनुभयो। उहाँले आगामी 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 70 खर्ब रुपैयाँबाट 100 खर्ब रुपैयाँसम्म पुर्याउने लक्ष्य रहेको उल्लेख गर्नुभयो।
त्यसैले यो जुन अहिले हल्ला छ, बजेट ठुलो आयो, कहाँ 21 खर्ब भन्ने कुरा त्यो गलत हो। बजेट सानो हो। जीडीपी, प्रक्षेपित जीडीपीको सापेक्षतामा जम्मा 28.5% बजेट आएको छ। हाम्रो प्रक्षेपित जीडीपी 74-58 छ। अब त्यो अलिकति तल पनि हुनसक्छ, अब हु नोज, माथि पनि जान सक्छ, त्यो पछिको कुरा भयो। मध्यावधि संशोधनमा हामी ती कुराहरू हेरौँला। तर आजका मितिमा यो चाहिँ 30% भन्दा माथिको ट्रेन्डलाई हामीले भत्काएर अहिले त्यही पुरानो 25 देखि राज्यको क्षमता अनुकूल हुने गरेर आकारलाई, त्यसैले बजेट ठुलो होइन, जीडीपीको सापेक्षतामा सानै बजेट आएको छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
सरकारले शिक्षामा लगाएको 3% भ्याटको व्यवस्था मध्यम वर्गलाई आवश्यक भार नपर्ने गरी सामाजिक समता र लक्षित सहयोगका लागि ल्याइएको बताउनुभयो। ऊर्जा प्रणालीको दीर्घकालीन विकास गर्न विद्युत महसुलमा भ्याट लगाउने निर्णय गरिएको उहाँले उल्लेख गर्नुभयो।
यति फोकस हामीले जेनेरेसनमा मात्र गरेका छौँ, अर्को 3-4 वर्ष त यो पूर्वाधार बनाउनै लाग्छ। त्यसैले त्यसको लगानी अघि भनिए जस्तै 85 अर्बको हाराहारीमा लगानीलाई यहीँबाट पनि अलिकति थोरै ठुला ठुला ऋण लिनै पर्छ। नेपाल सरकारले राजस्व पनि त्यहाँ साइफन गर्नै पर्छ, तर नेपाली जनताको पनि त्यहाँ स्टेक रहोस् न। यत्रो हाम्रो राष्ट्रिय समृद्धिको प्रमुख खम्बा स्वच्छ ऊर्जामा सबैको लगानी रहोस् भनेर पनि त्यो कल्पना गरिएको छ।
यसैगरी सेयर कारोबारबाट प्राप्त हुने पुँजीगत लाभ कर नै अन्तिम कर हुने पुनः स्पष्ट पार्दै सेयर लगानीकर्ताबीच कर सम्बन्धी देखिएको अन्यल हटाउन सरकारले यस विषयमा स्पष्ट व्यवस्था गरेको बताउनुभयो। कर्मचारीहरूको लागि घोषणा गरेको 10% प्रोत्साहन भत्ता सबै कर्मचारीहरूको लागि समान भएको स्पष्ट पार्दै बाहिर आएको हल्लामा सत्यता नभएको बताउनुभयो। क्यामेरामा राम थापाका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण एनटिभी न्युज, काठमाडौँ।